योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले बिजनेस इङ्ग्लिसकै इम्पोर्टेन्ट टपिकहरूको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा योभन्दा अघिल्ला भिडियोहरू हेर्नुहोला है। र आजको यस भिडियोमा पनि हामीले बिजनेस आइटम्स एन्ड एक्सप्रेसन्सहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र यो इक्जामिनेसन्समा आयो भने 5 मार्क्समा आउँछ, 2080 सालमा सोधि पनि सकेको छ है। कमन बिजनेस आइटम्स एन्ड एक्सप्रेसन्सहरू के के हुन् त हैन, व्यवसायसँग सम्बन्धित वाक्य पद्धति र तिनीहरूको अभिव्यक्ति कस्तो छ त, त्यसको डिफाइन कसरी गर्ने त भन्ने बारेमा हामीले यस भिडियोमा चर्चा गर्छौँ। यसमा चाहिँ तपाईँले टर्म पनि जान्नु पर्यो र त्यसको डिफिनेसन गर्न पनि जान्नु पर्यो है। 5 मार्क्समा आउँछ, त्यस कारणले कम्तीमा पनि 8-10 वटा तपाईँले डिफाइन गर्न जान्नु पर्यो आइटम्स एन्ड एक्सप्रेसनको, ठिक छ। यो चाहिँ याद हुनैपर्छ है, जस्तो छ यहाँ त्यस्तै लेख्ने। ल, the following is the list of common business item and expressions. Business items र एक्सप्रेसन्सको वाक्य पद्धति र तिनीहरूको अभिव्यक्ति कस्तो छ त बिजनेस व्यवसायमा भन्ने केही लिस्टहरू यहाँ छन्, त्यो हेरौँ है। कम्तीमा पनि कतिवटा भने मैले 10वटा याद हुनु पर्यो। अब 10वटा याद भयो भने 7-8वटा त तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल, अब यहाँ हेरौँ, अहेड अफ the game भनेको के रहेछ त? यहाँ जुन छ त्यही लेख्नुपर्छ है। अहेड अफ the game भनेको गेममा अगाडि बढ्ने भने होइन, त्यस कारणले गर्दाखेरि यो टर्म पनि र यसको डिफाइन गर्न पनि जान्नु पऱ्यो, दिमागमै सेट हुनु पऱ्यो है। डिफाइन र टर्म दुइटै सेट हुनु पऱ्यो, यो कुरा याद गरिराख्ने। बिजनेस आइटम्स एन्ड एक्सप्रेसन आयो भने तपाईँको यताको टर्म र यताको एक्सप्लेनेसन सेम टु सेम हुनुपर्छ, जे पायो त्यो लेखेर हुँदैन, ठिक छ नि। 5वटा अब कपी पेस्ट गर्न सक्नुहुन्न भने त्यो भन्नु मलाई केही छैन, जम्मा 5-7वटा मिनिङ त हो नि होइन, एकदम सजिलो छ, याद गरिहाल्ने है। आइदिन पनि सक्छ, किनभने 80 सालमा आएको छ भने 81मा नआउला भन्न सकिँदैन कि, नआउन पनि सक्छ, तर आइदियो भने त 5 मार्क्स आइगयो नि गोजीमा। ल, अहेड अफ the game भनेको के रहेछ? सक्सेसफुल रहेछ। त्यस्तै गरेर एट the premium भनेको के रहेछ? At high price, at a relatively high price, उच्च मूल्य अथवा रिलेटिभली उच्च मूल्य रहेछ होइन, सापेक्षित उच्च मूल्य भनेर रहेछ एट the premium भनेको। त्यस्तै गरेर be in the hot water भनेको तातो पानी भनेको छ नि होइन, यसको मिनिङ त तातो पानी जस्तो सुनिन्छ नि, तर यो बिजनेसमा चाहिँ to be in a trouble भनेर रहेछ कि, केही कुरा to be in a trouble भनेको अब गाह्रोमा पर्नु भनेर रहेछ होइन। त्यस कारणले यताको यता दुइटै जान्नुपर्छ कि, जस्ताको तस्तै हुनुपर्छ भन्नुको कारण त्यो हो, ठिक छ नि। अर्को छ ब्लकबस्टर। अब यो त एकदमै कमन वर्ड्स नै भइहाल्यो। ब्लकबस्टर भनेको अ बिग सक्सेस अथवा हग हिट भनेर यसरी हामीले यसको एक्सप्लेनेसन गर्न सक्छौँ। त्यस्तै गरी चाहिँ बी इन the red भनेको के रहेछ त? At the deficit, running at a loss, losing money. अब रेड जोनमा पर्या हो भने के रहेछ त भन्दाखेरिमा डिफिकल्टमा छ अथवा लसमा गइरहेको छ, घाटोमा, अथवा उसको पैसा सकिरहेको छ भन्ने अर्थ लाग्छ बी इन the रेडको, यसरी याद गर्ने। त्यस्तै गरेर अब एसँग रिलेटेड, एसँग एबाट आउने मैले दुईवटा लेखेँ, बीबाट आउने तिनवटा लेखेँ, पाँचवटा लेखेँ, यति पाँचवटा मात्रै पनि लेखिदिनु भयो भने पनि तपाईँको 3-4 मार्क्स आइहाल्छ कि, 10-12वटा लेख्नुपर्छ भन्ने छैन, किनभने 5 मार्क्स हो होइन। त्यसका अब यहाँ यी आइटम्सहरू धेरै छन् होइन, त्यस कारणले तपाईँले 7-8वटा त याद गर्न सक्नुहुन्छ नि, 7-8वटा लेखिदिने है 5 मार्क्समा आए पनि। ल, अर्को छ call the shot. Call the shot भनेको के रहेछ? To make the decision, decision make गर्नु भनेको कल the short रहेछ बिजनेसमा। त्यस्तै गरेर चाहिँ अर्को छ कट कर्नर्स। कट कर्नर्स भनेको do something the cheapest or easiest way, एकदमै सस्तो र एकदमै सजिलो वेमा चाहिँ केही काम गर्नु, त्यसलाई हामी कट कर्नर्स भनेर भन्दो रहेछौँ। मिनिङ हेर्ने है, मिनिङ हेर्ने। अर्को रहेको छ drop the ball. Drop the ball भने अब भगुन्डो फाल्ने भने हो र होइन नि, होइन हो। त्यस कारणले यसको मिनिङ र ऊ जान्नुपर्छ भन्ने कारण पनि त्यो हो कि होइन। ड्रप the बल भनेर कसैले भनिदियो एक्जामिनेसन्समा, अब तपाईँले एक्सप्लेनेसन के गर्ने? समथिङ डाउन भने हो भन्न त होइन, अब बल फालो भनेर त्यसरी एक्सप्लेनेसन गर्न खोज्नुभयो भने त्यो भएन। अब यहीँको हेर्ने, a fail to do your job or to do well, तपाईँको जबमा फेल भएको अथवा तपाईँले वेल केही अझै राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउँछ त्यसले, कसले त भन्दाखेरिमा ड्रप the well भने त्यो रहेछ। त्यस्तो रहेको छ। अर्को फुल थ्रो the cracks भनेको छ। फल थ्रो the cracks भनेको चाहिँ टु बी फर्गटन, केही भुलेको अथवा फेल भएको कुरा रहेछ। अर्को छ गेम प्लान। गेम प्लान भनेको के रहेछ? अब यो तपाईँहरूलाई थाहा नै होला। गेम प्लान भनेको strategy or reaching an object, केही कुरा पाउन अथवा केही वस्तु पाउन को लागि गरिने के रहेछ त?
प्लान के योजना, स्ट्राटेजी अपनाइन्छ नि अगाडि, त्यसलाई हामी गेम प्लान भनेर भन्दो रहेछौँ। अर्को चाहिँ गिभ एन्ड टेक भनेको छ। गिभ एन्ड टेक भनेको के रहेछ? Free flowing of ideas and conversations, त्यसलाई हामी गिभ एन्ड टेक भनेर भन्दो रहेछौँ। त्यस्तै गरेर छ अर्को छ ह्यान्ड इन ह्यान्ड, हातमा हात भनेको के रहेछ? टुगेदर अलङ विथ होइन, सँगै। ह्यान्ड इन ह्यान्ड भनेको अब टुगेदर भन्ने मिनिङ लगाइहाल्यो, बुझिहाल्यो। अर्को चाहिँ होल्ड your horse भनेको के रहेछ? To slow down and wait or move slowly, बिस्तारै जाने अथवा स्लो डाउन भनेको छ अथवा रोकिने भनेको छ। हर्स, होल्ड your horse भनेको, होल्ड your horse भने अब यसरी डाइरेक्ट मिनिङ हेर्दाखेरिमा के सुनिन्छ त भन्दाखेरिमा घोडालाई रोक होइन, घोडालाई होल्ड गर भने जस्तो सुनिन्छ नि, तर त्यो होइन नि त यहाँ हो। त्यस कारणले दुइटै जान्नु पऱ्यो। होल्ड your horse भनेको to slow down and wait or move slowly भनेको छ। त्यस्तै गरेर चाहिँ अर्को छ ल्यान्ड अन your fit. मैले एकदम सिम्पल टर्महरू ल्याएको छु है त्यहाँ खोजेर होइन, अलिकति चाहिँ तपाईँहरूलाई सजिलो होला याद हुनलाई भनेर मैले एकदम सिम्पल टर्महरू ल्याएको छु। ल्यान्ड अन your fit भनेको to do well, to succeed. Land on your feet भनेको चाहिँ सक्सेस हुनको लागि राम्रो गरिराख होइन भनेको रहेछ। अन the same page भनेको have the same understanding or knowledge होइन, एउटै पेजमा भने जस्तो होइन कि have on the same page भनेको के रहेछ त? Have the same understanding, एउटै सेम अन्डरस्ट्यान्डिङ, एउटै अन्डरस्ट्यान्डिङ र एउटै नलेजलाई हामी अन the same page भन्दो रहेछौँ। त्यस्तै अर्को छ on the ball. On the ball भनेको के रहेछ त? अन the बल भनेको to be alert and aware, कसैलाई चाहिँ अलर्ट दिनु अथवा अवेर गराउनु, अन the बल। त्यस्तै गरी चाहिँ rise the bar. Rise the bar भनेको के रहेछ? To raise standard or expectation, त्यसलाई हामी राइज the बार भनेर भन्छौँ। त्यस्तै गरेर सी I to I, आँखामा आँखा जुदाउने भनेको के रहेछ? आँखामा आँखा जुदाउने हो त यो। सी I to I भनेको एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई हेरेको हेरेको गर्ने भने होइन। यहाँ के भनेको छ? To agree on something, to have the same views or something होइन, एउटै भ्युज चाहिँ एउटै भ्युज हुनु पऱ्यो कि दुइटाको एउटै भ्यू हुनु पऱ्यो। जस्तो म काठमाडौँ जान्छु भन्ने मेरो भ्यू छ भने अर्को पनि काठमाडौँ जान्छु भन्ने भ्यू हुनु पऱ्यो। त्यस्तो छ। म फर्स्ट आउँछु भन्ने भ्यू छ भने अर्कोको पनि फर्स्ट आउँछु नै भन्ने भ्यू हुनु पऱ्यो। त्यसलाई हामी सी I to I भनेर भन्ने रहेछौँ है। ल, अर्को रहेको छ लास्ट, मैले ल्याएको छु, लास्टमा रहेको छ अप टु स्पिड भनेको छ। अप टु स्पिड भनेको to be updated, to have all the current informations, त्यसलाई हामी अप टु स्पिड भनेर भन्छौँ। अप टु स्पिड भने ए कुदाएर जाऊ भने हो रहेछ त? रहेन रहेछ। To be updated, to have the current informations, अहिलेको वर्तमान जानकारी पाऊ अथवा अपडेटेड हौ भनेर रहेछ अप टु स्पिडेड। त्यस कारणले तपाईँले यताको र यताको दुइटै मिनिङ्सहरू एकदमै याद गर्नुपर्ने हुन्छ। यहाँ यति सजिला टर्महरू मैले ल्याइदिएको छु, यहाँ राखिदिएको छु, यिनीहरू नै याद गर्ने, कम्तीमा पनि 7-8वटा 8-10वटा याद गर्नु पऱ्यो है। दुइटै मिनिङ याद गर्नु पऱ्यो, एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ। 2080 सालमा सोधि पनि सकेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, त्यही त हो भन्नु मैले भन्ने होइन। ल, एक्जामको लागि बेस्ट अफ लक, राम्रोसँग प्रिपेयर गर्ने, राम्रो एक्जाम दिने होइन। ल है त। ल, प्लेलिस्टमा अरू कुराहरू पनि छन्, धेरै कुराहरू मैले सिकाएर राखिसकेको छु, प्लेलिस्टमा पनि हेर्दै गर्ने, साथीहरूलाई सेयर गर्ने, त्यही कुरा छ। ल, यो भयो, यो एक्जाममा 5 मार्क्समा आउन सक्छ है, आयो भने, नआउन पनि सक्छ फेरि, तर 5वटा टर्म्सहरू कम्तीमा याद गर्न त सक्नुहुन्छ नि, 5वटा 5-6वटा याद गरिदिएर जाने है। ल ल, thank you.